नमस्कार, तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। सदैव चाहिँ आज पनि म स्टक एनालाइसिस लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र यस्तै अन्य प्रकारका भिडियोहरू हेर्नका लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आज साहस ऊर्जा कम्पनी लिमिटेडबाट सुरु गर्न गइरहेको छु म। साहस ऊर्जा लिमिटेड कम्पनी फन्डामेन्टल रूपमा एकदमै स्ट्रङ कम्पनी हो, जसको टेक्निकल रूपमा हेर्दै गर्दा आज लगभग 507 को आसपासमा पुगेर 519 मा पुगेर बन्द भएको छ। हिजोको दिनमा बोलिङ्गर ब्यान्डको लोयर ब्यान्ड के मिडिल ब्यान्डलाई ब्रेकडाउन गरेको साहस ऊर्जाले आज मिडिल ब्यान्डको लाई ब्रेकआउट गर्न खोजेको थियो तर सकेन। भोलिको दिनमा यदि मिडिल ब्यान्डलाई ब्रेकआउट गर्छ भने बोलिङ्गर ब्यान्डबाट हेर्दै गर्दा 538 सम्मको टार्गेट राख्न सकिन्छ। यदि यहाँबाट तलतिर झर्छ भने 503 को जुन सपोर्ट लेभल छ बोलिङ्गर ब्यान्डको त्यहाँसम्म आउन सक्ने सम्भावना हुन सक्छ। आरएसआईबाट हेर्दै गर्दा आरएसआई 52 को एरियामा रहेको देख्न सकिन्छ, जसले के देखाउँछ भन्दाखेरि आरएसआई न्युट्रल जोनमा छ भन्ने जनाउँछ। यदि भोलिको दिनमा आरएसआई यही एरियाबाट फर्किन्छ भने हामीले आरएसआई को माथि जाँदै गर्दा 774 को बिन्दुसम्म जान सक्ने सम्भावना देख्छौँ र यसरी 60 भन्दा माथि जान्छ भने चरम बुलिस सेन्टिमेन्टमा छ भन्ने कुरा जनाउँछ। र बुलिस सेन्टिमेन्टमा हुँदै गर्दा साहस ऊर्जाको मूल्य कहाँसम्म पुग्न सक्छ त भन्दै गर्दाखेरि अबको टार्गेट हामीले राख्दै गर्दा पहिलो टार्गेट भनेको 545 हुन्छ, दोस्रो टार्गेट 554 हुन्छ, तेस्रो टार्गेट यो ट्रेन्ड लाइन हुन्छ, त्यो भनेको 580 को आसपासमा हुन्छ र त्योभन्दा माथिको टार्गेट 580 पछाडि हाम्रो टार्गेट भनेको कहाँसम्मको हुन्छ भन्दाखेरि 580 पछि 625 र त्योभन्दा माथि जाँदै गर्दा हामीले 720 सम्मको टार्गेट राख्न सक्छौँ। तर अहिलेलाई भने 545 सम्मको टार्गेट राख्न सकिन्छ साहस ऊर्जाको। र म्याग्डीबाट हेर्दै गर्दा बियरिस जोनमा गइसकेको देख्न सकिन्छ, सेन्टिमेन्ट सेलिङ सेन्टिमेन्ट रहेको देख्न सकिन्छ। यदि यो म्याग्डीको हिस्टोग्रामहरू पोजिटिभ एरियातर्फ आउँछ र यो बेसलाइनले कन्भर्सन लाइनलाई क्रस गर्छ भने साहस ऊर्जामा बुलिस सेन्टिमेन्ट हाबी भयो भन्ने सङ्केत गर्दछ। भोलिको दिनबाट यदि पोजिटिभ दिशातर्फ 508 को जुन महत्त्वपूर्ण सपोर्ट एरियामा आइपुगेर टच गरेर फर्किएको देख्न सकिन्छ, त्यो फर्केको हुनाले बढेर जान्छ भन्ने एउटा अपेक्षा गर्ने ठाउँ छ। र यसलाई हेर्दै गर्दाखेरि इक्वेल बटम लागेको देख्न सकिन्छ, इक्वेल हाई इक्वेल लो भन्छ यसलाई, इक्वेल लोमा आइपुगेको देख्न सकिन्छ र अब माथि जाँदै गर्दा हामीले 545 सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ। यो भयो साहस ऊर्जा। अब हामीले एकेपिएल हेरौँ एउटा अर्को। एकेपिएललाई हेर्दै गर्दा के देखिन्छ भन्दाखेरि एकेपिएल ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभलमा पुगेको छ र आज ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गर्न गइरहेको थियो। डाउन ट्रेन्डमा रहेको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न खोजेको छ। भोलम सहित 7,60,000 किता कारोबार भएको एकेपिएलले आज ब्रेकआउट गर्न खोजिरहेको देखिन्छ। यदि भोलिको दिनमा यसलाई ब्रेकआउट गर्छ भने हामीले 279 सम्मको टार्गेट राख्न सक्छौँ। पहिलो टार्गेट भने, दोस्रो टार्गेट भनेको कहाँसम्मको हुन सक्छ भन्दाखेरि 321 सम्मको हुन सक्छ। एकेपिएलको अहिले नजिकको रेसिस्टेन्ट लेभल भनेको नै यही ट्रेन्ड लाइन हो र त्यसपछि 271 हो। यो जुन यहाँ एउटा जुन ट्रायङ्गल भनेको छ, यो ट्रायङ्गललाई ब्रेकआउट गर्नु भनेको एकदमै मूल्य माथि जानु हो। र अब जाँदै गर्दा चाहिँ हामीले पहिलो टार्गेट भनेको यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु पर्यो, त्यसपछि 271, त्यसपछि 279, 279 र 271लाई ब्रेकआउट गर्छ भने हामीले 320 सम्मको टार्गेट राख्न सक्छौँ एकेपिएलको। र घटेर आउँछ भने 224 धेरै तलको सपोर्ट भयो, घटेर आउँछ भने 239 को आसपाससम्म आउन सक्छ अथवा यो अप ट्रेन्डको ट्रेन्ड लाइन भनेको छ यो ट्रेन्ड लाइनसम्म आउन सक्छ। तर अहिलेको अवस्थामा एकेपिएललाई हेर्दै गर्दा यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्ने सम्भावना रहेको हुनाले यसलाई ब्रेकआउट गरेर जाने सम्भावना देखिन्छ र ब्रेकआउट गरेर जाँदै गर्दा हामीले म्याक्सिममको टार्गेट राख्दै गर्दा 320 र मिनिमम टार्गेट राख्दै गर्दा 280 सम्मको टार्गेट राख्न सक्छौँ। अब हामी जाउँ एमएलबीएस। मानुषी लघुवित्त वित्तीय संस्था 1623 को रेन्जमा आइपुगेको देख्न सकिन्छ। लगभग यो कम्पनीको मूल्य 2500 2600 को आसपासमा पुगेको थियो, 2500 को आसपासमा पुगेको थियो, अहिले 1600 को रेन्जमा छ। घटेर आउँदै गर्दा हामीले 1606 7 एउटा महत्त्वपूर्ण सपोर्ट लेभल हो, सपोर्ट लेभलको नजिकै रहेको देख्न सकिन्छ। यदि यहाँबाट फर्किएन र घटेर आयो भने 1519 हुँदै कहाँसम्म आउन सक्छ भन्दाखेरि यो 1322 को आसपाससम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ भने बढेर जाँदै गर्दा 1838 सम्मको टार्गेट राख्न सकिन्छ एमएलबीएस को। त्यस्तै अब हामी जाउँ एनआरआईसी।
एनआरआईसी के देखिन्छ त भन्दाखेरि एनआरआईसीलाई हेर्दै गर्दा एनआरआईसीको आरएसआई 49 को लेभलमा आइपुगेको छ। हिस्टोग्रामहरू नेगेटिभ एरियातर्फ झर्न खोजिरहेको देख्न सकिन्छ। क्यान्डल आज एउटा रिभर्सल क्यान्डल बनेको छ। 1225मा सपोर्ट लेभल छ भने आजको दिनमा 1259मा आइपुगेर बन्द भएको देख्न सकिन्छ र भोलिको दिनमा यसको टार्गेट राख्दै गर्दा हामीले 1350सम्मको टार्गेट राख्न सक्छौँ। एनआरआईसीको म्याक्सिमम बढेर जाँदै गर्दा 1350 1373सम्म पुग्न सक्ने देखिन्छ र घटेर आउँदै गर्दा नजिकको सपोर्ट लेभल भनेको 1225 र त्योभन्दा तलको सपोर्ट लेभल भनेको 1146 हुन्छ। 1146, 1225, 1146सम्म आइपुग्न सक्ने सम्भावना एनआरआईसीको देखिन्छ। भोल्युम एकदमै न्यून छ। म्याक्सिमम किता कारोबार भएको एनआरआईसीको अहिले भने एकदमै कम किता कारोबार भइरहेको छ, जसले गर्दाखेरि यो बढेर जाने सम्भावना भन्दा घटेर आउने सम्भावना देखिन्छ। घट्दै गर्दा कहाँसम्म आउन सक्छ भन्दा 1146को आसपाससम्म आउन सक्छ। सबै कुराले हेर्दै गर्दाखेरि बियरिस सेन्टिमेन्ट नै रहेको देख्न सकिन्छ र यो मिडिल ब्यान्डलाई सपोर्ट लिएको देख्न सकिन्छ। एनआरआईसीले यो मिडिल ब्यान्डलाई ब्रेक डाउन दियो भने चाहिँ 1155 1146को आसपाससम्म आउँछ। बोलिङ्गर ब्यान्डबाट हेर्दै गर्दा पनि मिडिल ब्यान्डलाई चाहिँ सपोर्ट लिएको देख्न सकिन्छ एनआरआईसीले। त्यस्तै एचआरएल हेरौँ। एचआरएलको के देखिन्छ भन्दाखेरि एचआरएल 935को रेन्जमा रहेको देख्न सकिन्छ र घटेर आउँदै गर्दा 891को सपोर्ट लेभलसम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ र बढेर जाँदै गर्दा कहाँसम्म पुग्न सक्छ भन्दाखेरि 993को जुन रेसिस्टेन्ट लेभल छ त्यहाँसम्म पुग्न सक्ने अपेक्षा गर्न सकिन्छ। 993 1028सम्म पुग्न सक्छ एचआरएल र घटेर आउँदै गर्दा 891सम्म आउन सक्ने सम्भावना हुन सक्छ। त्यसैले एचआरएलको महत्त्वपूर्ण सपोर्ट भनेको 891 र महत्त्वपूर्ण रेसिस्टेन्ट लेभल भनेको 1028 हुने देखिन्छ र अहिले पनि एउटा महत्त्वपूर्ण सपोर्ट एरिया जुन 929को सपोर्ट एरिया छ त्यो 29को सपोर्ट एरियाको नजिकै आइपुगेको छ। 29को सपोर्ट एरियामै रहेको देख्न सकिन्छ। 29को सपोर्ट एरियामा रहेको देख्न सकिन्छ। 29को सपोर्ट एरियामा सपोर्ट लिइरहेको देख्न सकिन्छ। आज एउटा रिभर्सल क्यान्डल बनेको देख्न सकिन्छ र यो रिभर्सल क्यान्डलले यदि यसलाई रिभर्सल गरायो र बढाएर लग्यो भने चाहिँ हामीले 1028सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ एचआरएलको। तर घटेर आयो भने कहाँसम्म आउन सक्छ भन्दा 891को आसपाससम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ। र अर्को हामीले बोलिङ्गर ब्यान्डबाट हेर्दै गर्दा के देखिन्छ भन्दा बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डभन्दा तलतिर झरिसकेको छ, लोयर ब्यान्डसम्म जाने सम्भावना देखिन्छ र लोयर ब्यान्ड भनेको कहाँ छ भन्दा 915मा देखिन्छ। 915को आसपाससम्म पुग्ने नै सम्भावना देखिएको हुनाले र आरएसआई पनि 41को लेभलमा आइपुगेको छ। 40 भन्दा माथिलाई हामीले न्युट्रल जोन मान्छौँ र त्योभन्दा तलतिर आउँछ भने ओभरसोल्ड जोन मानिन्छ। यदि भोलिको दिनमा आरएसआई 40 भन्दा तलतिर आउँछ भने यो ओभरसोल्ड जोनमा हुन्छ र अझै यसको मूल्य घट्ने सम्भावना देखिन्छ। त्यसैले यसको मूल्य कहाँसम्म आउन सक्छ भन्दा 891को आसपाससम्म आउन सक्ने सम्भावना देखिन्छ। अर्को हेरौँ न्यादी। न्यादी हाइड्रो पावर 411को एउटा महत्त्वपूर्ण सपोर्ट लेभलमा आइपुगेर फर्केको देख्न सकिन्छ र 456को जुन रेसिस्टेन्ट लेभल छ त्यो रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गर्न खोजेको थियो, सकेको छैन र आज 441मा बन्द भएको छ। यदि भोलिको दिनमा यो डाउन ट्रेन्डको ट्रेन्ड लाइन र 456को रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गर्यो भने हामीले 580सम्मको टार्गेट न्यादीको राख्न सक्छौँ। तर यदि ब्रेकआउट गरेन, उल्टो घटेर आयो भने कहाँसम्म आउन सक्छ भन्दा 411 महत्त्वपूर्ण सपोर्ट लेभल हुन्छ र त्योभन्दा तलको सपोर्ट लेभल भनेको 350को आसपासमा हुन्छ। 350सम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ न्यादी हाइड्रो पावर। यदि अब न्यादी हुने सेयर होल्डरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि भोलिको दिनमा पनि घटेरै गयो भने चाहिँ सेल्स गर्दा हुन्छ, स्टप लस गर्दा हुन्छ। किनभने यो बढेर जाँदै गर्दा 456 भन्दा माथि बस्छ भने चाहिँ 579सम्म जान सक्छ, 579लाई एकचोटि टच गर्न सक्छ, त्यहाँनिर सेल्स गर्न सकिन्छ। तर यदि भोलिको दिनमा 456बाट तलतिर झर्छ भने 456लाई यदि ब्रेकआउट गर्न सकेन, यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न सकेन भने चाहिँ तलतिर आउने सम्भावना हुन्छ। तलतिर आउँदै गर्दा कहाँसम्म आउन सक्छ भन्दा 411 महत्त्वपूर्ण सपोर्ट लेभल छ र 411को महत्त्वपूर्ण सपोर्ट लेभलमा पनि सपोर्ट लिन सकेन भने चाहिँ 350को रेन्जसम्म आइपुग्न सक्ने सम्भावना हुन सक्छ न्यादी हाइड्रो पावरको। त्यस्तै अर्को हामी जाउँ सर्वोत्तम सिमेन्ट हेरौँ। सर्वोत्तम सिमेन्टको के देखिन्छ भन्दा सर्वोत्तम सिमेन्ट डाउन ट्रेन्डमा रहेको देख्न सकिन्छ र एउटा अप ट्रेन्डको सपोर्ट लेभलमा आइपुग्न लागेको देख्न सकिन्छ। अप ट्रेन्डको सपोर्ट लेभलमा आइपुगेको हुनाले यहाँबाट फर्किने सम्भावना एकदमै देखिन्छ। 843 छ र यो भोलिको दिनबाट फर्किने सम्भावना हुन सक्छ र फर्केर जाँदै गर्दा यो जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट गरेको खण्डमा चाहिँ हामीले 900सम्मको टार्गेट राख्न सक्छौँ र त्यो 900 मात्र होइन, यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर 900 को रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गर्यो भने हाम्रो टार्गेट अलिकति माथि हुन्छ। त्यो भनेको लगभग 1061 सम्मको टार्गेट राख्न सक्छौँ सर्वोत्तम सिमेन्टको। र यसको आरएसआई हेर्दै गर्दा न्युट्रल जोनमा छ, 47 को लेभलमा आरएसआई रहेको देख्न सकिन्छ भने म्याग्डीबाट हेर्दै गर्दा म्याग्डीको हिस्टोग्राम घट्दो क्रममा रहेको छ र भोलिको दिनबाट यदि यो पोजिटिभ बाई सिग्नल दिने सम्भावना म्याग्डीबाट देखिन्छ। इन्डिकेटरबाट हेर्दै गर्दा सम्पूर्ण इन्डिकेटरबाट आत्तिहाल्नु पर्ने अवस्था छैन। बोलिङ्गर ब्यान्डबाट हेर्दै गर्दा बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डलाई क्रस गरिसकेको छ, डाउन भइसकेको छ, 826मा सपोर्ट देखिन्छ। यसरी हेर्दै गर्दा के देखिन्छ त भन्दाखेरि यहाँ एउटा जुन ट्रायङ्गल बनाएको छ, अप ट्रेन्डको ट्रायङ्गल, एसेन्डिङ ट्रायङ्गल बनाएको छ। यो एसेन्डिङ ट्रायङ्गललाई ब्रेकआउट गर्यो भने मात्रै माथितिर जाने सम्भावना हुन्छ र एसेन्डिङ ट्रायङ्गलको जुन अप ट्रेन्डको लाइनलाई सपोर्ट र डाउन ट्रेन्डको लाइनलाई रेसिस्टेन्ट बनाएको देख्न सकिन्छ। यसलाई ब्रेकआउट गरेपछि मजासँग जाने सम्भावना हुनसक्छ, जाँदै गर्दा धेरै माथि जान सक्छ, जुन मैले अहिले भनिहालेँ 1060को आसपाससम्म सर्वोत्तम सिमेन्ट जान सक्ने सम्भावना देखिन्छ। अर्को एनआरएम हेरौँ, एनआरएमको के देखिन्छ? एनआरएमलाई हेर्दै गर्दा एनआरएम एउटा महत्त्वपूर्ण सपोर्ट लेभल 450को आसपासमा पुगेर फर्किएको थियो र 459मा बन्द भएको देख्न सकिन्छ। 467को जुन रेसिस्टेन्ट लेभल छ त्यसलाई ब्रेकआउट गर्न सकेन। यदि भोलिको दिनमा 467को रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गरेर गयो भने हामीले 496सम्मको टार्गेट राख्न सक्छौँ, 505सम्मको टार्गेट राख्न सक्छौँ र त्यसलाई ब्रेकआउट गरेर गयो भने मात्रै हामीले 643सम्मको टार्गेट राख्न सक्छौँ। अहिलेलाई भनेको हाम्रो टार्गेट भनेको 467 हुन्छ। 467को रेसिस्टेन्ट लेभल र 496, 505को रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गर्यो भने मात्रै एनआरएमको मूल्य माथि जान सक्ने सम्भावना हुन्छ। भने घटेर आउँदै गर्दा 450 भन्दा तल आउने सम्भावना छैन कि बजारै धेरै तल आयो भने मात्र हो, नत्र 450 भन्दा तल आउँदैन एनआरएमको मूल्य, त्यो देखिन्छ। र अन्तिममा अर्को एउटा स्टकको एनालाइसिस गरिहालौँ। राधी 14को रेसिस्टेन्ट लेभलमा पुगेर झरेको देख्न सकिन्छ र 769को जुन सपोर्ट लेभल छ त्यसमा सपोर्ट लिन खोजेको देख्न सकिन्छ। यदि 769को जुन सपोर्ट लेभल छ त्यो सपोर्ट लेभलबाट फर्केर जान्छ, बढेर जान्छ भने हामीले यसलाई माथि अलि माथि जान सक्छ भन्ने अपेक्षा गर्न सक्छौँ। तर यो 769को जुन सपोर्ट लेभल छ त्यसलाई ब्रेकडाउन दियो भने चाहिँ 686को रेन्जसम्म आउन सक्ने सम्भावना देखिन्छ। र हामीले यहाँ एउटा के देख्न सकिन्छ भन्दा यसको मूल्य घट्दैछ भन्ने कुरा चाहिँ कहाँबाट उ गर्न सकिन्छ भन्दै गर्दा यसमा चाहिँ यो जुन आरएसआई छ, आरएसआईमा हिडन बुलिस हिडन बियरिस डाइभर्सन देखाइसकेको छ। हिडन बियरिस डाइभर्सन देखाइसकेको हुनाले आरएसआईमा हिडन बियरिस डाइभर्सन देखाइसकेपछि त्यसको मूल्य घट्ने नै सम्भावना हुन्छ। त्यसैले यो अब एकदमै जोखिमपूर्ण स्टक छ, किन्ने कोसिस नगर्नु होला, छ भने बेच्दा बेस्ट होला राधी हाइड्रो पावर। र अर्को भनेको कुन चाहिँ छ भन्दाखेरि अर्को मैले दुईटा नयाँ स्टकको नि एनालाइसिस गर्न गइरहेको छु। एनएमआइसी। एनएमआइसी के देखिन्छ भन्दाखेरि एनएमआइसीलाई हेर्दै गर्दा एनएमआइसी एउटा महत्त्वपूर्ण सपोर्ट एरियामा आएर फर्केको देख्न सकिन्छ, फर्किन खोजेको छ। 1781मा एउटा महत्त्वपूर्ण सपोर्ट लेभल देख्न सकिन्छ एनएमआइसीको र यहाँबाट फर्केर जाँदै गर्दा हाम्रो पहिलो टार्गेट भनेको 2133 हुन्छ। अब एनएमआइसी महत्त्वपूर्ण सपोर्ट लेभलमा आइपुगेर 3 दिनदेखि यहीँ बसिरहेको छ र आज एउटा रिभर्सल क्यान्डल, हिजो पनि रिभर्सल क्यान्डल बनेको थियो र आज पनि रिभर्सल नै क्यान्डल बनेर बन्द भएको देख्न सकिन्छ। र भोलिको दिनबाट बढेर जाने सम्भावना हुनसक्छ। योभन्दा तल आयो भने 1498सम्म आउन सक्छ। त्यो भएर योभन्दा यहीँबाट फर्केर जाने सम्भावना देखिन्छ र यहाँबाट फर्केर जाँदै गर्दा हाम्रो टार्गेट भनेको 2133 पहिलो टार्गेट हुन्छ र दोस्रो टार्गेट भनेको 2701सम्मको हुन्छ एनएमआइसीको। त्यस्तै क्रेस्टको के हुन्छ भन्दाखेरि क्रेस्टको पनि त्यस्तै देखिन्छ। क्रेस्टलाई हेर्दै गर्दा 1636को एउटा महत्त्वपूर्ण सपोर्ट लेभल थियो र आज कहाँसम्म आइपुगेर बन्द भयो भन्दा कहाँसम्म आइपुग्यो हिजो भन्दा 1665को आसपासमा आइपुगेर फर्किएको देख्न सकिन्छ। र फर्केर जाँदै गर्दा आज पनि बढेको देख्न सकिन्छ, लगभग 2%ले बढेको क्रेस्टको मूल्य। अब हामीले 1949सम्मको टार्गेट राख्न सक्छौँ पहिलो भने, दोस्रो टार्गेट भनेको 2456सम्मको राख्न सक्छौँ। क्रेस्ट माइक्रो फाइनेन्स एउटा महत्त्वपूर्ण, क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स एउटा महत्त्वपूर्ण सपोर्ट एरियामा आइपुगेर फर्केको देख्न सकिन्छ। र अबको टार्गेट भनेको हामीले 1949 सम्मको राख्न सक्छौँ र त्योभन्दा माथिको टार्गेट भनेको 2456 सम्मको राख्न सक्छौँ। आजलाई यति नै स्टकहरूको स्टक एनालाइसिस गरेँ। भोलिको दिनमा अरू स्टकहरूको स्टक एनालाइसिस लिएर आउने नै छु भन्दै तपाईँहरूमाझ आजलाई बिदा भए। कुनै स्टकको जानकारी लिन मन भएमा तपाईँहरूले मलाई कमेन्टमा यो स्टकको एनालाइसिस गरिदिनुहोस् भन्नुहोस्, म त्यो स्टकको स्टक एनालाइसिस लिएर आउने नै छु भन्दै तपाईँहरूमाझ बिदा भए। हजुरहरूको दिन शुभ रहोस्। All the best. Thank you so much for watching.